विश्वकर्माज्यू र यस खबरदारी कार्यक्रमका अध्यक्ष र संयुक्त दलित सङ्घर्ष समितिका अध्यक्ष आदरणीय व्यक्तित्व हरिओम विश्वकर्माज्यू र यहाँ उपस्थित हुनुभएका र विभिन्न सङ्घ संस्थाका अति वरिष्ठ व्यक्तित्वहरू तथा पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू र यहाँ सुन्न आउनुभएका यो कार्यक्रमलाई भव्य सभ्यताका साथ सफल बनाउनको लागि उपस्थित भएर 2 मिनट भए पनि यहाँ उभिनु हुनुहुने सम्पूर्ण जनसमुदायहरूमा म लोकबहादुर नेपाली परिवार सेवा समाजको जिल्लाको अध्यक्षको तर्फबाट र संयुक्त दलित सङ्घर्ष समितिको उपाध्यक्षको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन र स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज हामी खबरदारी कार्यक्रम यो मानेमा गर्न परेको छ कि गणतन्त्र आएको मुलुकमा पनि अझै पनि हामी यस्तो खालको कार्यक्रम गरिरहँदा हामी आफैलाई पनि दुःखको महसुस भइराखेको छ। किनभने यो देशमा जानीय राणा शासनको समाप्त भयो, एकतन्त्रीय पञ्चायती व्यवस्थाको छत्र छायामा यो देश चलेको त्यो पनि खत्तम भयो। त आजै यो गणतन्त्रमा आइसकेको मुलुकमा पनि यो समुदाय अझै पनि 3500 4000 वर्षको इतिहासमै हामी रहिरहेको अवस्था छ। यो दुःखलाग्दो कुरा हो। त्यसै कारणले गर्दाखेरि पनि आज यो संविधान मनाइरहँदा मलाई भन्न मन लाग्छ, हामी जुन प्रकारले संविधान प्रफुल्ल र खुसी भएर हाम्रा हक र अधिकारलाई जुन उपयोग गर्नुपर्ने हो, जुन पाउनु पर्ने हो, त्यो समाजमा हामी पाएका छैनौँ र हामी असन्तुष्ट छौँ। र हामी खबरदारी गर्न चाहन्छौँ कि आज यो मानेमा कि हामी धेरै वर्ष भयो हामी हरेक दृष्टिकोणले यो समाजमा पछि परेर बसेको अवस्था छ। साथी हो, के हो त यो? हामीले कहिले हो त संविधानमा चाहिँ यो चाहिँ 2072 को धारा यो 24 र 40 मा को पनि अब यो पनि नरहने हो कि भन्ने अवस्था आइसकेको छ। त्यस कारणले पनि हामी हाम्रो हक र अधिकारको लागि एकजुट हुनुपर्ने अति आवश्यक छ। किनभने हामी हक र अधिकारको लागि लड्ने हो भने बच्चाले पनि नकराइकन दुध खुवाउँदैन आमाले भने जस्तो हामी पनि अब एकजुट भएर सरकारको विरुद्धमा यो धावा नबोल्ने भने हामी मुक्तिका कहिले पनि हुन सक्दैनौँ र त्यसै यो सरकारले दिनेवाला पनि छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म 2073 साल, आज कति 73 साल भइसकेको छ नेपालमा तपाईँको प्रजातन्त्र आएको, तर खै त त्यो प्रजातन्त्र आएको हामीले कहिले महसुस गर्ने र हाम्रो आन्दोलन कहिले हो त समाप्त हुने? जहिले पनि हामी आन्दोलन गर्नुपर्ने। हाम्रो हजुरबाले गर्नुभयो, हाम्रो बाले गर्नुभयो, हामीले गऱ्यौँ, अब के हाम्रो छोरछोरीले पनि यही आन्दोलन गर्दै हिँड्ने हो त? त्यसले गर्दा साथी हो, म के भन्न चाहन्छु भने हामी एकजुट हौँ, हाम्रो हक र अधिकार अब हामीले बोल्नुपर्छ, ठाउँमा जानुपर्छ, अनि मात्रमा हामी चाहिँ सफल हुन सक्छौँ र समाजमा एउटा समानताको हामीले बाँच्न अधिकार हामीले पाउन सक्छौँ। होइन भने साथी हो, सरकारले सुन्नेवाला छैन र कसैले दिनेवाला छैन। किनकि यो एक नस्लीय राज्य सत्ता भएको देशमा, जात व्यवस्था भएको देशमा हामीले मुक्ति पाउँदैनौँ। यहाँहरूलाई थाहा होला, विगतमा 10 वर्ष जनआन्दोलन, त्यो चाहिँ तपाईँको माओवादी आन्दोलन भयो, 10 वर्ष जनयुद्ध आन्दोलनले के ल्यायो तपाईँहरूलाई थाहा छ। तपाईँले हेर्नुहोस्, सीके राउतले चाहिँ तपाईँको आन्दोलन गरे हुन्छ मधेसमा, खबरदार हाम्रो मधेसीहरूलाई कसैले केही चो भयो भने हामी छोड्नेवाला छैनौँ। उनीहरू आन्दोलन गरेर सफल भएका छन्। तपाईँको हेर्नुहोस्, नेतृत्व चन्द्र विक्रम नेतृत्वको आन्दोलन हेर्नुहोस्। त्यस कारणले गर्दा हामी पनि अब त्यस्ता खालका चाहिँ एउटा चाहिँ हतियार लिएर उठ्नुपर्ने बेला हो कि रगतको खोलो बनाउनु पर्ने हो कि त्यो दिन नआओस्। यदि त्यस्तो दिन आयो भने हामी सिप र कलाका धनी हतियार पनि बनाउन सक्छौँ, हो कि होइन साथी हो? आज त्यो हतियार हामीले चलाउनु पर्ने बाध्यता चाहिँ यो सरकारले नगरोस् र हामी कतिसम्म यो खालको सहेर बस्ने। त्यस कारणले गर्दा साथीहरूलाई म सबैभन्दा ठुलो के गर्छु भने हामी एकता हुन अति जरुरी छ। एकतामा सबभन्दा ठुलो शक्ति हुनेछ। हाम्रा समस्याहरूको लागि हामी सबैले चाहिँ लागेर हामी लड्नुपर्छ। त्यस कारणले गर्दा पनि मैले यहाँहरूलाई आज जुन यो यहाँहरू आउनु भएको छ यो कार्यक्रममा सफल बनाउनको लागि यहाँहरूलाई धेरै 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 हृदयदेखि नै धन्यवाद दिँदै म स्वागत गर्न चाहन्छु। र यहाँहरू जुन यो कार्यक्रमलाई तपाईँहरूले आज जुन साथीहरूलाई हामीले खबर गरेका थियौँ सबै उपस्थित हुनुहोला। किनभने काठमाडौँमा त हामी जान सकेनौँ, कम्तीमा पनि रूपन्देही जिल्लाको बुटवलको क्षेत्रको यो ट्राफिक चोकमा आएर हामीले कम्तीमा पनि यो कार्यक्रम गरेर सरकारलाई घचघचाउने काम गर्नुपर्छ भन्ने कुरो लाग्दै मेरो यो दुई शब्द यही राख्दछु। हस्त, धन्यवाद।